ऋषि धमलाको पत्नी भनिदिउँ न त, सेलिब्रेटी उहाँ एलिजा निर्दोष व्यक्ति भन्नुहुन्छ।
एलिजा गौतम।
त्यसो भने ती 8 जना चाहिँ के अपराधी हुन्? फेरि ती प्रहरीहरूलाई पनि त हेर्नु पर्यो, तिनीहरूको पनि त ज्यान होला कि प्रहरीको चाहिँ मूल्य हुँदैन यो देशमा। माओवादी भयो प्रहरी नै मार्ने, दिउँसोभरि चाहिँ ट्राफिकमा धुलो खाएर उभिएको हुन्छ, हामी नै रिसाउने, हामी सक्कली लाइसेन्स नबोल्ने नबोक्ने, सवारी नियम नमान्ने, उसैलाई गाली गर्ने, यो प्रहरी भन्ने दुश्मन हो क्या फेरि? उहाँहरू माला लिएर बस्नुभयो, यो उहाँहरूको कुरा हो।
हत्या होइन आन्दोलन हो भन्ने।
त माओवादीलाई पनि त आतङ्ककारी भन्दैछन्, हेग लानुपर्छ भन्दैछन्, प्रचण्डको विरुद्ध अनि मुद्दा छ, अनि त्यो देखेको रहन्छ तिनीहरूले।
नेपाल बन्दै गरिसक्ने भयो, 3 दिनका लागि नेपाल बन्द भनेर आइसकेको छ।
अब मैले चाहिँ त्यसो भने धन्न एयरपोर्ट छिरेछु त्यो सुविधाबाट। अपराधी हुन् भने उनले छुट्ने कुरा आउँदैन। अब सत्ताधारी दलका मान्छेहरू नै यो फसाइको अब आगो बल्छ भन्छन् त फेरि हामीभन्दा नबुझ्ने रहेछन् कि क्या हो तिनीहरू? पत्रकारहरू नै चाहिँ हामफाले। अब ऋषि धमलाको श्रीमती भनेको त पत्रकार हो क्यारे, अभिनेत्री सेलिब्रेटी पनि हो। अभियुक्तहरूले राजनीति हातमा लिने, परिवारजनलाई जनतासँग लगेर मत लिएर अनि मन्त्री हुने, अनि झन्डा हल्लाउँदै अभियुक्तको चाहिँ बन्दी ठाउँमा गएर ठुल्ठुला दलहरूले चाहिँ बैठक गर्ने, यो सब तरिकाको नै विपक्षमा छौँ हामीहरू। हामीले लडेर ल्याएको भन्छन् यो संविधानलाई, लडेर ल्याएको संविधानको न्यायिक व्यवस्थाले गरेको फैसलालाई दुत्कार्नको लागि कि नेतै हुनु पर्यो एलिजा गौतम जस्तो। म सुरेन्द्र केसी भएको हुनाले त्यो हिम्मत मसँग छैन। एउटा पार्टीको कार्यकर्तालाई राज्यको ढिकुटीबाट साधन स्रोत दिनु, भरण पोषण गर्नु त्यो न्यायोचित हुँदैन। यदि आर्जूबाट गल्ती भएको छ भने अब शक्तिशाली गिरोहको मान्छे भन्दैमा मिना गर्नुपर्ने पनि आवश्यकता केही बन्दैन। ठुला माछा नै यिनीहरू हुन्, कारबाही हुँदैन। उनीहरूले अराएको, तिमीहरूले अराएको हुनाले मैले गरेँ, अब अहिले मलाई चाहिँ एक्लै पार्ने भनेर त्यहाँ ठुङ्गिहाल्छन्। यो अपराधमा यी साना मुसाहरू माछाहरू मात्रै जोडिएका छैनन्। नेपाल सरकारको गृहमन्त्री नै जोडिने अपराध भनेको चान्चुने होइन नि। भ्रष्टाचारलाई त यिनीहरूले अङ्ग बनाइसके यहाँ त। भ्रष्टाचार त नेपाली समाजको, नेपाली राजनीतिको अभिन्न अङ्ग भइसक्यो। बालकृष्ण खाँडले कसरी दुई खुट्टा टेकेको होला, कसरी उनी जीवित होलान् भन्नु त? तपाईँलाई त्यो आरोप लाग्यो भने जीवित रहन सक्नु होला, म त जीवित रहन सक्छु जस्तो लाग्दैन। यदि आर्जूबाट गल्ती भएको छ भने अब शक्तिशाली गिरोहको मान्छे भन्दैमा मिना गर्नुपर्ने पनि आवश्यकता केही बन्दैन।
एमालेका सांसद टोपबहादुर रायमाझी चाहिँ निलम्बन भइसक्दाखेरि पार्टीबाट नेपाली काङ्ग्रेसका महामन्त्रीहरू गगन थापा र प्रकाश मानले पनि नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडलाई चाहिँ निलम्बन गर्नु पर्यो पार्टीबाट भनिराख्नु भएको छ। के उहाँ निलम्बित हुनुपर्ने हो?
यो त निलम्बित हुनुभन्दा पहिला उहाँहरूले राजीनामा दिनुपर्ने हो। डेमोक्रेसीको मोरल चाहिँ त्यो हो। त्यसपछि नेताले हस्तक्षेप गरेर पछि अन्यथा भएमा तपाईँहरू पुनर्स्थापित हुनुहुनेछ भनेर त्यही दिन कारवाही गर्नुपर्ने हो। तर अब अघि मैले भने ठुला माछा नै यिनीहरू हुन्, कारवाही हुँदैन। उनीहरूले अराएको, तिमीहरूले अराएको हुनाले मैले गरेँ, अब अहिले मलाई चाहिँ एक्लै पार्ने भनेर त्यहाँ ठुङ्गिहाल्छन्। त्यसकारण लामो समयसम्म ओलीले पनि त्यसमा ढिङ्ग्याइ गरे। लास्टमा तपाईँले देखिहाल्नुभयो के भयो, शेरबहादुर मौन त छन्, ढुङ्गो बोल्ला शेरबहादुर बोल्दैनन्। त्यसपछि मानिसहरूले उनको परिवारलाई पनि आक्रमण गरे, सारा कुराहरू भए। त्यसो भएको हुनाले मैले अघि सुरुमा इङ्गित गरेको कुरा के भने यो अपराधमा यी साना मुसाहरू माछाहरू मात्रै जोडिएका छैनन्। नेपाल सरकारको गृहमन्त्री नै जोडिने अपराध भनेको चान्चुने होइन नि। मुख्य सचिव संलग्न नभइकन बाटोमा बालुवाटारको विचरण भएको छैन। सिङ्गो ब्युरोक्रेसी चाहिँ संलग्न नभइकन, नेपालीको टिम संलग्न नभइकन वाइट बडी भएको छैन। भ्रष्टाचारलाई त यिनीहरूले अङ्ग बनाइसके यहाँ त। भ्रष्टाचार त नेपाली समाजको, नेपाली राजनीतिको अभिन्न अङ्ग भइसक्यो। त्यसो भएको हुनाले यिनीहरू कारबाही गर्नेपट्टि हुँदैनन्, यिनीहरू निर्लज्ज। तपाईँ देख्नु भएन ती महिलाले मुख छोड्दाखेरि, अघि पनि मैले भने बालकृष्ण खाँडले कसरी दुई खुट्टा टेकेको होला, कसरी उनी जीवित होलान् भन्नु त? तपाईँलाई त्यो आरोप लाग्यो भने जीवित रहन सक्नु होला, म त जीवित रहन सक्छु जस्तो लाग्दैन। तर यिनीहरू निर्घिनी मान्छे भएको हुनाले एकम लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम। मान्छेको इज्जत भनेको चार अमलले ढाकेको हुन्छ। त्यो चार अमल ढाकेर कोही नाङ्गा बाबा भएर पशुपतिनाथमा उत्तानो टाङ लाएर हुन्छ भने अनि त्यसमा कसले के गर्न सक्छ? अब दुर्भाग्य के भयो भनेदेखि त्यस्ता नाङ्गा बाबाहरूलाई ढोगेर सन्तान उत्पादनको चाहना गर्ने हाम्रो सामाजिक अवधारणा छ। हामीले यो सामाजिक अवधारणा पनि पुनर्विचार गर्नुपर्छ। भ्रष्ट भनेको भ्रष्टै हो, सानो भए पनि ठुलो भए पनि भ्रष्ट भ्रष्टै हुन्छ। भ्रष्टमा लैङ्गिकता जोडिँदैन भने नि हाम्रो एकजना सांसदले, के नाम थियो, तोसीमा कार्कीले।
तोसीमा
त्यस कारणले यो भ्रष्टमा न लैङ्गिकता जोडिन्छ, यसमा न विचार हुन्छ, यसमा न ठुलो सानो नेता भन्ने हुन्छ, यसमा केही पनि हुँदैन। बास भ्रष्ट हुन्छ, ऊ अपराधी हुन्छ, ऊ आफ्नो स्वार्थ सिद्ध पाए, साध्न पाए जे पनि बेच्छ।
यही भ्रष्टाचारको फाइलहरू खोलिराख्दाखेरि राजसपा चाहिँ यति बेला सरकारबाट बाहिर छ, किन होला?
होइन, ऊ त यो क्रममा बाहिरिएको होइन नि।
अब ऊ त्यो बेला बाहिरियो, प्रचण्डले होइन भने कारबाही गरेर निकाल्छु भन्ने सम्मको अभिव्यक्ति दिएको हामीले बिर्सेका छैनौँ। किनभने प्रचण्ड एमालेको विरुद्धमा जनमत लिएर निर्वाचित भएर आएका थिए, पछि फिर्कौली भएर फेरि पुरानै गठबन्धनमा आए। अब अहिले उनी पुरानै गठबन्धनमा सरकार चलाइराखेका छन्। त्यस्तो बेलामा राप्रपा जस्तोले फिर्कौली हुँदै प्रचण्डको सरकारमा मन्त्री भइरहने कुरा सम्भव पनि थिएन, त्यो नैतिकतापूर्ण पनि हुँदैन थियो। तर अब उसले के कारणले सरकार छोड्यो त्यो भन्ने अधिकारी चाहिँ म होइन।
अहिले अब शेरबहादुर, केपी र प्रचण्ड चाहिँ दिनदिनै भेटवार्ता भइराखेको छ, के कुरा भइराखेको होला? यो भेटवार्तामा के रहस्य छ, केही सिको पाउनु भएको छ?
अब उनीहरूमाथि दुई तिनवटा धर्म सङ्कटहरू देख्छु। एक त उनीहरूको विश्वसनीयता समाप्त भइसक्यो एक कुरा चाहिँ। अर्को उनीहरू ओह्रालो लागिसके, नयाँ नयाँ दलहरू आउन थाले, हिजो आएका दलहरूले डरलाग्दो चुनौती यिनीहरूलाई दिइसके, यो भयो। त्यसपछि नियमित बजेटको कुरा छ, त्यसपछि यो नक्कली भुटानी शरणार्थी सम्बन्धी कुरा छ। यिनीहरूसँग जोडिएकै विषयवस्तुले हामीहरू कसरी बच्ने, कसरी प्रतिरक्षा गर्ने, के गर्दाखेरि हामीले चाहिँ कमभन्दा कम क्षति बेहोरेर यो समस्यालाई निराकरण गर्न सक्छौँ। किन यिनीहरूलाई मात्रै थाहा छ यो भुटानी शरणार्थी समस्या कसरी उत्पन्न भयो, यिनीहरूले मात्रै यसको आधिकारिकता भन्न सक्छन्। अघि मैले भने ओलीको छटपटाहट, प्रचण्डको हुङ्कार, शेरबहादुरको मौनता हेर्दाखेरि यिनीहरू धृतराष्ट्र जस्तो लाचार र विवश छन्, यिनीहरू केही गर्न सक्दैनन्। त्यो लाचारी र विवशता सायद त्यो कोठामा बसेर यिनीहरू एकअर्काले हेरेर रुन्छन् जस्तो लाग्छ, अँगालो हाल्छन् जस्तो लाग्छ मलाई। त्यसकारण यिनीहरू त्यहाँ छन् जस्तो लाग्छ मलाई।
अब प्रचण्डजीले भनिराख्नु भएको छ कि अन्य दलहरूले मलाई साथ दियो भनेदेखि म सबै पुराना भ्रष्टाचारका फाइलहरू पनि खोल्न तयार छु भन्दा योमा अब ओलीले, शेरबहादुर देउवाले साथ दिन्छन् होला, यी पार्टीहरूले साथ दिन्छन् होला?
होइन, साथ त अहिले पनि दिइरहेको थिएनन्, यिनीहरूको चल्यो र यो साथ दिने नदिने भन्ने कुरा छैन। यो आइलाग्यो भने आएको आयो हुन्छ। तपाईँलाई रोग लाग्यो भने म योसँग जुत्छु भन्दैमा जुत्ने होइन। उपयुक्त विधिबाट जानुभयो भने तपाईँको उपचार हुन्छ, होइन भने तपाईँ फस्नुहुन्छ। किनभने सबै मान्छेहरू मरणशील छन्। यो त विज्ञानको कृपा हो कि हामीलाई अलिकति बाँच्ने समय सीमा बढाइदियो। त्यसो भएको हुनाले यिनीहरूको हातमा यी कुराहरू छैनन्। भुक्ने कुकुरले टोक्दैन भने जस्तो प्रचण्डले भुक्नुभन्दा फाइलहरू पल्टाइदिए भइहाल्यो नि त। र यो फाइल पल्टाउँदा वरीयताको आधारमा गर्नुपर्छ र सबभन्दा पहिला क्यान्टोनमेन्टको फाइल आउनुपर्छ। जुन कुरा बाबुरामले पनि भनेका छन् त्यसको अङ्क 34 अरब छ। त्यसपछि बाबुरामले नै भनेका छन् बुढी गण्डकीमा 3-3 अरबको घोटाला भयो। अब बालुवाटारको फाइल त अख्तियारमा विचाराधीन नै छ। त्यसपछि व्हाइट बडीको फाइलले लेखा समितिले नै निर्दिष्ट गरेको बिगो भनेको चाहिँ 4 अरब 35 करोड हो। जुन एयरपोर्टबाट छिरेर म भित्र जाँदैछु आज, त्यहाँबाट आएको 33 केजी सुन पनि अन्त्यमा आएको पुष्टि भएन भन्ने निर्णय भएर उन्मुक्ति दिनेतर्फ गयो अरे भन्ने म सुन्दैछु। त्यसो भएको हुनाले यी क्रोनोलोजिकल अर्डरमा मैले जुन चाहिँ फाइलहरूको बारेमा उल्लेख गरेँ, प्रचण्डले यसमा कारवाही फाइल खोल्लान् भने जस्तो मलाई लाग्छ। किनभने सुरुवात गर्नुपर्ने छ 34 अरबबाट। नक्कली लडाकु खडा गरेको कुरा उनले आफै बकेका छन्। उपरमा नक्कली 4000 लडाकुको कुरा छ, त्यहाँ अदालत आइपुग्यो, अदालतलाई त उनले के गर्न सक्दैनन् होला, होइन भने जङ्गल जान्छु पनि भन्थे। अब कुन चाहिँ एकजना नेताले भन्दै थियो जाउँ त जङ्गल पजेरो कहाँ राख्छन् भन्दै थियो। छोरालाई दिउँ भने छोराहरू पनि यति नालायक र भ्रष्ट छन् कि रत्न पार्कमै मान्छेले ढुङ्गा हान्ने सम्भावना भयो। त्यसो भएको हुनाले यो फाइल खुल्ला भन्ने चाहिँ मलाई लाग्दैन। अब त्यस्तो खोल्नेले इच्छा छ भने खोलुन्, हाम्रो साथ छ, हामी प्रचण्डलाई साथ दिन्छौँ। यो भुटानी प्रकरणमा त मैले प्रचण्डको हातै ढोक्छु भनिदिएको थिएँ। विश्वभरका नेपालीहरूले यो काम नगर्नु, तपाईँ जस्तो मान्छेले यस्तो भ्रष्टको यस्तो चाहिँ अनेक गर्ने मान्छेको हात ढोक्नु उचित हुँदैन भनेको हुनाले मैले त्यो फिर्ता चाहिँ लिएँ। तर उनले गरेको त्यो काम राम्रो जस्तो लागेको छ मलाई। गरून्, फाइलहरू खोलुन्, हाम्रो छवि सुधारुन्, हामी भ्रष्ट भन्ने बदनामी, अब नक्कली कागज बनाउने छद्मवेशी होइनौँ भन्ने एउटा सन्देश दिन सकेको खण्डमा देशको लागि राम्रो हुन्छ, राजनीतिको लागि राम्रो हुन्छ, मुख्य कुरा राजनीतिज्ञहरूको नै लागि राम्रो हुन्छ। त्यसकारण आफूलाई फाइदा हुने कुरा भएको हुनाले यिनीहरूले गरी पो हाल्लान् कि भन्ने भ्रम पनि ममा छ, तर भित्र मनले चाहिँ यिनीहरू गर्लान् भन्ने जस्तो मलाई लाग्दैन। त्यसकारण यिनीहरूलाई किनारा लगाउनुपर्छ। गलत नेतृत्व आजको प्रश्न हो, सही नेतृत्वद्वारा प्रतिस्थापन गरेर यिनीहरूलाई डाँडा कटाउनुपर्छ। त्यो भएपछि मात्रै नेपालको बिग्रिएको छवि सुध्रिन थाल्छ र हामीले हाम्रै हातमा हाम्रो भाग्य र भविष्य लिनेछौँ र हामीले भोलिको बाटो तय गर्नेछौँ।
मेरो विचारमा यिनीहरूबाट अब हुँदैन, आशा गर्नुको केही अर्थ बन्दैन, किनभने बालुवाबाट तेल पेलेर तेल आउँछ भन्ने कुरा झुटो हो, त्यस्तो हुँदैन। साँडेको झर्ला र खाउला भनेर पर्खेको घन्टाघरको स्यालले उज्यालो भएपछि थाहा पाएछ यो त घन्टाघर रहेछ भनेर। यिनीहरूले त्यो गर्लान् भने जस्तो मलाई लाग्दैन।
अहिले अर्को घटना टिकापुर घटनाक्रममा जोडिएका रेशम चौधरीलाई चाहिँ उच्च अदालतले चाहिँ सर्वोच्च अदालतले चाहिँ 15 वर्ष अथवा जन्मकैदको निर्णय तोकिसकेको छ। अब उहाँ चाहिँ अब 15 वर्षपछि राजनीतिमा फर्किन कतिको सम्भव होला अथवा राजनीति उहाँको लागि अब चुकेको?